नमस्कार, यो कथाको शीर्षक हो श्रीमती तह लगाउने तरिका। एउटा गाउँमा एकजना केटा एक्लै बस्थ्यो। ऊ सानो छँदा बुवा आमाले संसार छोडेर जानुभयो। त्यसपछि ऊ खेती किसान गरेर गाईबस्तु पालेर आफ्नो जिन्दगी गुजारिरहेको थियो। उसका आफन्तीहरू पनि कोही थिएनन्। ऊ एकदमै एक्लो थियो। दिन बित्दै गए, उमेर बढ्दै गयो र बिस्तारै उसको बिहे गर्ने उमेर भयो। उसलाई पनि घरमा सघाउने खालकी केटी चाहिएको थियो। ऊ आफन्तहरू कोही नभएपछि एक्लै केटी खोज्न हिँड्यो बिहेको लागि। धेरै दिनसम्म बिहेको लागि केटी खोज्न हिँडिरह्यो, कहीँ पनि पाएन, निराश थियो। त्यस्तै क्रममा एक दिन फेरि होइन, यसरी त भएन, केटी त खोज्नै पर्यो भनेर ऊ फेरि केटी खोज्न हिँड्यो। हिँड्दा हिँड्दै रात पर्यो र एउटा घरमा बास माग्यो र त्यो घर मालिकले बास दिएपछि त्यही घरमा बास बस्यो। त्यो घरमा तीनजना थिए, तर लोग्ने चाहिँ अथवा श्रीमान चाहिँले त्यो घरको सबै काम गरिरहेको थियो। उसलाई खाना बनायो, खाना खान दियो, भाँडा माझ्यो र खाना खाइसकेपछि त्यो घरको मालिक र त्यो केटाले कुरा गर्न थाले। घर मालिकले सोध्यो, बाबु कहाँ जान हिँड्नु भएको हो, के कति कामले हिँड्नु भएको हो भनेर सोध्न थाल्यो। त्यसपछि त्यो केटाले भन्यो, म बिहे गर्नको लागि केटीको खोजीमा हिँडेको हुँ, मेरा आफन्तीहरू कोही पनि हुनुहुन्न, सानैमा बुवा आमाले संसार छोडेर जानुभयो, त्यसैले म आफै केटी खोज्न हिँडेको हुँ, धेरै दिन भयो थाकिसकेँ, तर केटी पनि कहीँ भेटिएन, यदि तपाईँको गाउँमा छन् भने यसो मिलाइदिनुहोस् भनेर भन्यो। त्यसपछि घर मालिकले भने, यो गाउँमा त बिहे गर्ने केटी कोही पनि छैनन्, भएका केही सानसाना छन्, तिनीहरूको बिहे गर्ने उमेर भएको छैन, भएकी मेरी एउटी छोरी हो। अब त्यो छोरी केही ढलेको सिङ्को पनि ठाडो पार्दिन, केही काम गर्दिन। अब श्रीमती त तपाईँले देखिसक्नुभयो, त्यस्ती मोटी छ हात्ती जस्ती, र यस्ताकी छोरी कस्ती होस्, छोरी पनि यस्तै मोटी छ, केही काम पनि गर्दिन, अब यस्ती छोरी लैजानुस् भन्न पनि भएन भनेर घर मालिकले भने। त्यसपछि केटाले भन्यो, होइन हजुर, यदि तपाईँले दिनुहुन्छ भने म उनीलाई भए पनि लान तयार छु, म एकदमै थाकिसकेको छु, अब म योभन्दा बढी खोज्न सक्दिनँ भनेर भनेपछि घर मालिकले भने, अब तपाईँले चाहिँ कामका लागि सघाउनु पर्ने मान्छे चाहिएको, तपाईँको घरमा कोही पनि छैनन् रहेछ, अब यस्ती छोरी दिएर के गर्नु, झन् तपाईँलाई दुःख हुन्छ, यसैलाई पकाउने खुवाउने जुठाउने गर्नुपर्छ, उल्टै तपाईँलाई झन् बोझ हुन्छ कामको लागि भनेर घर मालिकले भनेछ। त्यसपछि त्यो केटाले भनेछ, त्यो तपाईँले चिन्तै नगर्नुहोस्, म बाँकी यिनीबाट काम गराउने जिम्मा मेरो भयो, तपाईँले यदि छोरी दिनुहुन्छ भने म हाँसी खुसी लगेर जान तयार छु भनेर चाहिँ त्यो केटाले भनेछ। र निकै बेर वार्तालाप गरिसकेपछि घर मालिकले, हुन्छ त ठिकै छ बाबु, अब मैले त सबै कुरा भनेको, केही काम गरिदिने, अब पछि तपाईँलाई झन् दुःख होला, अब हुन्छ तपाईँले लान्छु भनेर जिद्दी नै गर्नुहुन्छ भने म छोरीसँग कुरा गरेर म दिन तयार छु भनेर भनेछन्। त्यसपछि छोरीसँग कुरा गरेर त्यो केटालाई अर्को दिन टिको टालो गरेर छोरी दिएर पठाइदिएछन् र त्यो केटाले छोरी लिएर आफ्नो घरमा आए अथवा श्रीमती लिएर घरमा आए। घरमा आइसकेपछि खाना बनाए, श्रीमतीलाई खाना दिए, आफूले पनि खाए र केही दिन बाटो हेरे, कुनै दिन केही काम गर्छ कि श्रीमतीले भनेर। तर श्रीमतीले त ढलेको सिङ्को पनि ठाडो पारिदिने। अब त्यो कुरा सबै थाहा थियो, गाली गरेर पनि भएन, पिटेर पनि भएन, अब केही न केही जुक्ति त लगाउनु पर्यो भनेर सोचे। र यति सोचिसकेपछि त्यो केटाले एक दिन बिहानै उठे, खाना बनाए, श्रीमतीलाई खाना दिए, भाँडाकुँडाहरू माझे र त्यहाँबाट हिँड्न लागे। हिँड्ने बेलामा चाहिँ श्रीमतीले सुन्नी गरेर गोरुलाई भने, आफ्नो गोठमा बाँधेको गोरुलाई भने, हेर गोरु, आज मेरो गाउँतिर काम छ, म गाउँतिर जाँदैछु, भरे साँझ म आउने बेला यी भैँसीहरूलाई घाँस काटेर राखिदिनु, बारीको काम गर्नु, खाना बनाउनु, खाना बनाएर रेडी पार्नु भनेर गोरुलाई भने। अब गोरुले त के नै सुन्थ्यो र के नै बुझ्थ्यो र यति भनेर आफू चाहिँ गाउँतिर हिँडे। यो कुरा चाहिँ श्रीमतीले सुनिरहेकी थिइन्। साँझ गाउँतिरबाट फर्किए। गाउँतिरबाट फर्किँदा गोठमा भैँसी कराइरहेका छन्, बाख्रा कराइरहेका छन्। अब गोरुले त केही काम गर्ने कुरै भएन। त्यसपछि श्रीमतीले देख्ने गरी गोरुलाई गाली गरे, तँलाई मैले यति धेरै काम गराएर गएँ, केही काम पनि गरेनस् भनेर चाहिँ जोड जोडले लामै लट्ठी लिएर चाहिँ निकै जोडले चाहिँ गोरुलाई कुटे र कुटिसकेपछि फेरि केही छिनपछि शान्त भएर उनले चाहिँ खाना बनाए, श्रीमतीलाई खाना दिए, भाँडा माझे अनि सुते। भोलि बिहान भयो। भोलि बिहान पनि अघिल्लो दिनमा जस्तै खाना बनाए, श्रीमतीलाई खुवाए र हिँड्ने बेलामा चाहिँ घरमा कुकुर थियो। कुकुरलाई भने, हेर कुकुर, म आज गाउँतिर जाने काम छ, म साँझ आउँदाखेरि गाई गोरु बाख्रा भैँसीलाई घाँस काटेर राखिदिनु, बारीको काम गर्नु, भाँडा माझ्नु, खाना रेडी पारेर राख्नु भनेर कुकुरलाई भने। यदि यो गरेनस् भने म तँलाई चाहिँ घरबाट निकालिदिन्छु भनेर चाहिँ कुकुरलाई भने र उनी चाहिँ गाउँतिर गए र अघिल्लो दिनमा जस्तै साँझतिर चाहिँ गाउँबाट फर्केर आए। आउँदाखेरि कुकुरले पनि काम गर्ने त कुरै भएन, कुकुरले पनि केही गरेको छैन। अनि त्यही त्यसमा चाहिँ श्रीमतीले सुन्नी गरेर कुकुरलाई कुट्नीभरि कुटेर घरबाट चाहिँ कुकुरलाई लखटिदिए। यो कुरा सबै श्रीमतीले हेरिरहेकी छिन्। अनि उनी गए, श्रीमतीलाई केही पनि नभनिकन खाना बनाए, खाना दिए अनि सुते। र भोलिपल्ट बिहान भयो। बिहानै उठे अनि खाना बनाए, श्रीमतीलाई खाना दिए र त्यो दिन चाहिँ उनले घरमा चाहिँ बोको थियो, बोकालाई भने, हेर बोका, आज पनि मेरो चाहिँ गाउँतिर जाने काम छ, म गाउँतिर जाँदैछु, साँझ आउँदाखेरि अब यी गाई भैँसीलाई चाहिँ घाँस हालिदिनु, बारीको काम गर्नु अनि त्यसपछि खाना बनाएर चाहिँ रेडी पार्नु, भाँडा माझ्नु भनेर चाहिँ आफ्नो घरको बोकालाई भने। यदि गरेनस् भने तेरो हालत ठिक हुन्न, हिजो तैँले देखिहालिस्, मैले कुकुरलाई निकालिदिएँ, अस्ति गोरुलाई कुटेँ भनेर चाहिँ सम्झाएर गए। दिनभरि गाउँतिर डुले अनि साँझतिर चाहिँ अघिल्लो दिनमा जस्तै घर फर्किए साँझमा। अब साँझमा फर्किँदाखेरि बोकाले पनि कुनै काम गर्ने कुरा भएन। अनि उनले बोकालाई कुट्नेभरि कुटे, केही काम पनि गरेको छैनस्, यत्रो काम अराएर गएँ, म दिनभरि काम गरेर आइरहेको छु, म थाकिरहेको छु, त खाना मात्र बसेको होस् भनेर चाहिँ बोकालाई कुटे। अनि लास्टमा चाहिँ बोकालाई हिसले काटे र त्यसैको मासु पकाएर खाए। मासु पकाएर खाए अनि श्रीमतीलाई खाना दिए, भाँडाकुँडा माझे अनि सुते। भोलि बिहान भयो, उठे। उठिसकेपछि उनी के गरे त भन्दाखेरि अघिल्लो दिनमा जस्तै खाना बनाए, श्रीमतीलाई खाना दिए र अब उनले चाहिँ गोरुलाई पनि अराए, टेरेन, कुकुरले पनि टेरेन, बोकाले पनि टेरेन, बोको त काटेर खाए। अब चाहिँ श्रीमतीलाई हराउन थाले। हेर श्रीमती, मेरो आज चाहिँ गाउँतिर काम छ, म चाहिँ थाकेर आउँछु, अब बेलुकी आउँदाखेरि यही गाईबस्तुलाई घाँस राखिदिनु, बारीमा काम गर्नु होइन, अनि खाना बनाउनु, भाँडाकुँडा माझ्नु, सबै रेडी पारेर राख्नु भनेर चाहिँ श्रीमतीलाई अराए अनि गाउँतिर गए। अब श्रीमतीले सोचिन्, म अस्ति अघिल्लो दिन चाहिँ गोरुलाई पिटेँ, त्योभन्दा अघिल्लो दिन चाहिँ कुकुरलाई पिटेर घरबाटै निकालिदिएँ, त्यसपछि चाहिँ हिजो मात्रै बोकालाई पिट्नेसम्म पिटेर काटेर खाएँ। अब मैले पनि काम गरिनँ भने, म पनि अल्छी भएर बसिरहेँ भने त मेरो खैरात छैन, जसरी पनि गर्नुपर्छ भनेर चाहिँ श्रीमतीले बुढाले जे जति अराएको थिए सबै काम चाहिँ टक्क पारेर राखिन्। अनि बेलुकी बुढा आए। बुढा आउँदाखेरि त सबै काम भइरहेको छ, बुढा छक्क परे। अनि चाहिँ त्यस दिनदेखि चाहिँ के गरिन् त भन्दाखेरि श्रीमतीले काम गर्न थालिन्। अनि दुवैजना चाहिँ के गरे त भन्दाखेरि खेती किसानी गरेर हाँसी खुसी चाहिँ जीवन बिताउन थाले। ती केटालाई पनि एकदमै जीवन धान्नका लागि चाहिँ बुढीको सहयोगले सहज भयो। साथीहरू, कहिलेकाहीँ अब हामीले कसैले केही गल्ती गर्यो भने सिधै उसैलाई चाहिँ थर्काउने, पिट्ने, कुट्ने गरेर चाहिँ सुधार्न खोज्छौँ, तर त्यसो नगरेर चाहिँ अलिकति घुमाउरो पाराले पनि सुधारमा ल्याउन सकिन्छ भन्ने कुराको सन्देश हो। तर यहाँ यसरी कुट्नुहुन्छ, पिट्नुहुन्छ चाहिँ भन्न खोजेको होइन। यो कथा मैले सामाजिक सञ्जालमा भेटेको थिएँ र मैले तपाईँहरूमा चाहिँ राम्रो लाग्यो र सेयर गरेँ। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। हस् त, अहिलेलाई भने बिदा हुन्छु। नमस्ते।